शेयर बजारका लगानीकर्ताका लागि सुरक्षित र आकर्षक प्रतिफलको मुख्य स्रोत मानिने वाणिज्य बैंकहरूको लाभांश वितरण क्षमतामा पछिल्लो 5 वर्षमा गिरावट आएको छ। तथ्याङ्कलाई केलाउँदा आर्थिक वर्ष 2077-78 को तुलनामा हालको लाभांश दर करिब 50%ले ओह्रालो लागेको देखिन्छ, जसले समग्र बैंकिङ प्रणालीको स्वास्थ्य र लगानीकर्ताको मनोबल गिरेको छ। आर्थिक वर्ष 2077-78लाई फर्केर हेर्दा 19वटा वाणिज्य बैंकहरूले औसतमा 15.84% लाभांश घोषणा गरेका थिए। त्यो समयमा सबै बैंकहरू नाफामा थिए र आफ्ना सेयरधनीहरूलाई उचित प्रतिफल दिन सक्षम देखिएका थिए। तर त्यसपछिका प्रत्येक आर्थिक वर्ष बैंकहरूका लागि चुनौतीपूर्ण बन्दै गएका छन्। आर्थिक वर्ष 2078-79 मा लाभांशको औसत घटेर 12.27%मा सीमित भयो। उक्त वर्ष एभरेस्ट बैंकले सबैभन्दा बढी 20.68% लाभांश वितरण गरेको थियो। तीनवटा बैंकहरू भने लाभांश दिन नसक्ने अवस्थामा पुगिसकेका थिए। गिरावटको यो श्रृङ्खला यतिमा मात्र रोकिएन। आर्थिक वर्ष 2079-80 सम्म आइपुग्दा औसत लाभांश एकल अङ्कमा झर्दै 7.23%मा खुम्चियो। 9वटा वाणिज्य बैंकले आफ्नो सेयरधनीहरूको हात खाली बनाएका थिए। यसरी लाभांश दिन नसक्ने सूचीमा Nepal bank, NMB bank, Prime bank, Himal bank, Prabhu bank, Laxmi sunrise bank, Kumari र नेपाल इन्भेस्टमेन्ट मेगा बैंक रहेका छन्। यस गिरावटको सिलसिला आर्थिक वर्ष 2080-81 मा अझै तीव्र बन्यो, जहाँ औसत लाभांश 5.33%मा झरेर न्यून बिन्दुमा पुग्यो। यद्यपि गत आर्थिक वर्ष 2081-82 मा केही सुधारका सङ्केतहरू देखिएका छन् र 13वटा वाणिज्य बैंकहरूले लाभांश वितरण गर्न सफल भएका छन्, जसले गर्दा औसत लाभांश 7.45% पुगेको छ। तर पनि 6वटा बैंकहरू अझै पनि लाभांश दिन नसक्ने अवस्थामा रहनुले बैंकिङ क्षेत्र पूर्ण रूपमा लयमा फर्कन नसकेको देखिन्छ। यसरी बैंकहरूको लाभांशमा लगातार गिरावट आउनुमा केवल एउटा मात्र कारण जिम्मेवार छैन। यसका पछाडि नीतिगत परिवर्तन, बजारको अस्थिरता र बैंकहरूको आन्तरिक संरचनात्मक समस्याहरूले झेलिएका छन्। यसको मुख्य जड आर्थिक वर्ष 2072-73 को मौद्रिक नीतिबाट सुरु भएको देखिन्छ। तत्कालीन समयमा राष्ट्र बैंकले बैंकहरूको न्यूनतम चुक्ता पुँजी 2 अर्बबाट बढाएर 8 अर्ब पुर्याउनु पर्ने निर्देशन दियो। चुक्ता पुँजी वृद्धिका लागि बैंकहरूले मर्जरको बाटो रोज्नुको सट्टा हकपद र बोनस सेयर जारी गरेर पुँजी बढाउन सजिलो ठाने। यसले बैंकहरूको संख्या तत्काल नघटे पनि पुँजीको आकार भने अस्वाभाविक रूपमा ठूलो भयो। जब पुँजी 15 अर्ब माथि पुग्यो, सोही अनुपातमा नाफा कमाउन बैंकहरूका लागि कठिन भयो। बजारको माग र व्यवसाय विस्तारको सम्भावना भन्दा पुँजीको भार बढी भएपछि प्रतिफल कायम राख्न बैंकहरूलाई ठूलो दबाव पर्यो। यही दबावका बीच गभर्नर महाप्रसाद अधिकारीको कार्यकालमा नेपाल राष्ट्र बैंकले बिग मर्जरको नीतिलाई अगाडि बढायो। साना र मध्यम बैंकहरू एक्लै टिक्न नसक्ने अवस्था देखिएपछि राष्ट्र बैंकले विभिन्न सहुलियत र सुविधाहरूको प्याकेज घोषणा गर्दै मर्जरका लागि प्रोत्साहित गर्यो। फलस्वरूप आर्थिक वर्ष 2079-80 मा वाणिज्य बैंकहरूको इतिहासमै सबैभन्दा ठूलो मर्जरको लहर नै देखियो। यो अवधिमा 10वटा बैंकहरू एक आपसमा गाभिए। मर्जरले पुँजीको आधार त बलियो बनायो, तर मर्जर पछिको व्यवस्थापन, कर्मचारी समायोजन र प्रणाली मिलानमा ठूलो खर्च हुँदा नाफामा नकारात्मक असर पर्यो। लाभांश घट्नुको अर्को कारण बैंकहरूको खराब कर्जामा भएको वृद्धि हो। पछिल्लो समय घर जग्गा कारोबारमा आएको मन्दी र बजारमा देखिएको तरलता अभावले ऋणीहरूले समयमा किस्ता बुझाउन नसक्दा खराब कर्जाको अनुपात ह्वात्तै बढेको छ। Nepal investment mega, Kumari, Prabhu, Himalayan bank र एनआइसी एसिया बैंकले पछिल्लो 3 वर्षदेखि लाभांश वितरणमा ब्रेक लगाएका छन्। यसले समग्र बैंकिङ क्षेत्रको स्वास्थ्य र लगानीकर्ताको मनोबल गिरेको छ। तथ्याङ्क अनुसार लाभांश रोकिनुको मुख्य जड बैंकहरूको खराब कर्जामा भएको अस्वाभाविक वृद्धि र पुँजी पर्याप्तताको दबाव हो। हिमालयन बैंक सिभिल बैंकसँग 2079 फागुन 30 मा मर्जर भएको थियो। यस बैंकले त्यस यता लाभांश दिन सकेको छैन।
गत आर्थिक वर्षमा बैंकको खराब कर्जा 7.28% पुगेको छ, जुन वाणिज्य बैंकहरूमध्ये उच्च दर हो। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 2079 माघ 26मा एकीकृत कारोबार सुरु गरेपछि यो बैंकले पनि लाभांश बाँड्न सकेको छैन। बैंकको खराब कर्जा 5.85% पुग्दा वितरण योग्य नाफामा प्रत्यक्ष असर परेको छ। यस बैंकमा सर्वसाधारणको 13 करोड 37 लाख भन्दा बढी किता सेयर लगानी छ। एनसीसी बैंकसँग 2079 पुसमा गाभिएपछि कुमारी बैंकको खराब कर्जा गत आर्थिक वर्षमा चुलिएर 6.42% पुगेको छ। कर्जा असुलीमा देखिएको समस्याले गर्दा 3 वर्षदेखि लगानीकर्ता रित्तो हात छन्। यो बैंकको खराब कर्जा पनि 4.96% पुगेको छ, जसका कारण बैंकले लाभांश क्षमता गुमाएको देखिन्छ। एनआइसी एसिया र नेपाल बैंकको पनि उस्तै हाल छ। यसअघि राम्रो प्रतिफल दिने सूचीमा अग्रपंक्तिमा रहने एनआइसी एसिया बैंक र सरकारी स्वामित्वको नेपाल बैंकले पनि विगत 3 वर्षदेखि लाभांश वितरण गरेको छैन। नियामक निकाय नेपाल राष्ट्र बैंकको कडा नीतिका कारण पुँजी कोषमा परेको दबावले गर्दा नाफा हुँदाहुँदै पनि यी बैंकहरूले लाभांश बाँड्न नपाएका हुन्। पुँजी पर्याप्तताको दबाव, खराब कर्जाको बोझ र मर्जर पछिका चुनौतीहरूका बीच बैंकहरूले आफ्नो सञ्चालन खर्च कटौती र डिजिटल बैंकिङमा जोड दिनु आवश्यक छ। विगत 5 वर्षको यो उतार चढावले बैंकहरूलाई केवल ठूलो पुँजी भएर मात्रै पुग्दैन, व्यवस्थापन र गुणस्तरीय कर्जा प्रवाह नै दिगो नाफाको आधार हो भन्ने देखाएको छ।